अहिले केटा मान्छेहरूको त अहिले जिब्रोले चाट्न लगाउने, अनि सिँगान खकार जिब्रोले चाट्न लगाउने, सिँगान खकार भएको पानी यत्रो खाल्टो खनेर त्यो खाल्टोमा दिनभरि डुबाइन्थ्यो, त्यही पानी मलाई खुवाउँथ्यो। मलाई एकछिन तँलाई ल्याएर तँ जस्तो मान्छे ल्याएर मार्ने ठाउँ हो यो, यो कुनै एडिकलाई राखेर एडिकलाई उ गर्ने ठाउँ त होइन भनेर भन्नु बनाइदिने भनेर कपाल खौराएर पुरै तालु बनाइदिएर त्यसमाथि भने फिनेल र नुन दलेर टाउकोमा त्यो तालुमा कस्तो बनाइदियो मलाई कपाल नआओस् भनेर। अनि अनुहार बिरु भइगयो, सबैले लात्ताले ढुङ्गाले इँटाले हानेपछि।
भनेको यस्तो नाता हो, यस्तो बन्धन हो जुन श्रीमान श्रीमतीलाई एउटा नयाँ उचाइमा पुर्याउँछ। तर यहाँ भने त्यसको ठिक उल्टो भएको छ। आफ्नै श्रीमानबाट श्रीमती अपहरण हुनु परेको छ। एउटा श्रीमानलाई सबै थोक विश्वास गरिसके पछाडि श्रीमती श्रीमानबाट अपहरण हुनु भनेको कतिको लज्जास्पद कुरो हो। आउनुहोस् दर्शकबिन, यसै भिडियोको साथमा हामी सुरुवात गर्नेछौँ। तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ, म रविन्द्र थापा उपस्थित भएको छु। मेरो साथमा एउटा पीडित नेपाली नारी हुनुहुन्छ, पीडित नेपाली दिदी हुनुहुन्छ र एउटा पीडित नेपाली चेली हुनुहुन्छ। आउनुहोस्, यो भिडियोलाई तपाईँले धेरै नेपाली माझ पुऱ्याइदिनु होला। उहाँको न्यायको लागि भए पनि तपाईँले यो भिडियोलाई सारा नेपाली माझ पुऱ्याइदिनु होला। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसके पछाडि तपाईँको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। स्वागत छ दिदी।
हजुर नमस्ते, म सबिन कार्की,
हजुरको शुभ नाम जनाउनुहोस्। हजुरको घर चाहिँ कहाँ?
श्रीमान घर बाँके जिल्ला, मेरो माइती चाहिँ यहीँ नै हो, काठमाडौँ नै हो, तर माइती नै अलिकति टाढो छ।
सुरुमा मैले भनिसकेँ श्रीमानबाट अपहरण हुनु पर्यो भने सही हो दिदी?
हजुर एकदम सही हो।
कहिलेको कुरा हो यो चाहिँ?
यो 2072 सालमा भैँचालो आए, सबैलाई थाहा छ, एकैचोटि भैँचालो आए। अनि त्यो भैँचालो आएपछि श्रीमानको 120 किलो वेट थियो। अनि अब श्रीमान नबाँच्ने हो कि होइन भनेर दौडिनु आफ्नो सोझो मन श्रीमानलाई चाहिँ एउटा घरको नजिक एउटा पार्टी प्यालेसमा ठाउँ बनाएर श्रीमानलाई तपाईँ यहाँ बस्नु, म जे खाए पनि म लिएर आउँछु, दुईवटा बच्चा मेरो जिम्मा, म हेर्छु भनेर गरेँ। बाबु चाहिँ 18 महिना पनि भएको थिएन, 12-13 महिनाको चाहिँ बाबु थियो, नानी थियो 2 वर्ष जतिको होइन, बाबु जन्मिसकेको
कोखमा? तपाईँको कोखमा चाहिँ हुनुहुन्छ?
कोखमा होइन, कोखबाट चाहिँ जन्मेछ काखमा थियो।
काखीमा।
अनि त्यो बाबु नानी चाहिँ हेर्ने जिम्मा आफैले लिएर मैले गरेँ। घरको नजिकै लानलाई अब खाजाहरू पुर्याउन जान सजिलो हुन्छ भनेर त्यति बेला श्रीमानलाई चाहिँ एउटा मुक्ता गुरुङ भन्ने नाम भएको एउटा गुरुङले चाहिँ उहाँले चाहिँ हरेक गरेर त्यो माताकोमा लगेर मेरो श्रीमान यो सबिनाबाट छुटाउनु पऱ्यो भनेर हरेक गरेर छुट्याएर चाहिँ उहाँले चाहिँ आफ्नो बनाइसक्नु भएको रहेछ। त्यहाँ सबैले भन्यो तपाईँको श्रीमानको नियत त ठिक लागेन, यत्रा बिना मान्छे छन् यसमा पालमा बसेका 100 जना छन्, कोही छैन यस्तो आफ्नो आफ्नो तरिकाले बसेर। उहाँ त उसँग समर्पित राति 12 बजी निक्लिएर उतातिर चाहिँ मुक्ता बसेको रुममा गएर आएको हामीले पनि देख्यौँ। यस्तो के हो, तपाईँले अलिकति कन्ट्रोल गर्नुहोस्, अर्कालाई दोष दिनुभन्दा आफ्नो चाहिँ मान्छेलाई कन्ट्रोल गर्नु भन्न थाल्नुभयो। अनि साँच्चै नै मैले अनि कन्ट्रोल गर्छु भनेर के हो कुरा भन्दाखेरि मलाई चाहिँ उहाँले छुरी लिएर आउनुभयो एक्कासी, अब तँ आफ्नो बाटो लाग, मेरो गरगहना नाकमा लगाएको फुली पनि बुझ, तेरो दुईवटा बच्चा लिएर जा भनेर भन्न थाल्नुभयो उहाँले। अनि यस्तो झगडा हुँदा हुँदै एक्कासी अनि उसको श्रीमानलाई पनि अब हामी यहाँ जीवित राख्दैनौँ, तँलाई पनि राख्दैनौँ, उसको भाइ डन हो, अब हामी मसँग पहुँच त अब डह्रो छ, मेरा आफ्ना सबैजना मेरै छँदैछन् भनेर कुरा गर्न थालेपछि ए पागल हो रक्सी खाएर भने के के चाहिँ भन्ने सोचेँ। अनि केही दिनपछि नि उसको श्रीमान नेत्र लिम्बू, उसको नाम, उहाँको नाम नेत्र लिम्बू विपत्ता भयो। भएपछि अनि मैले भनेको कुरा पुरा हुँदैछ, अब त्यो तँ बाँकी छ भनेर एकदम मेरो श्रीमानले डाइरेक्ट दिने, अनि मलाई एकदम कुट्न थाल्ने, अनि बच्चालाई मार्नु खोज्ने, सानो सानो बच्चा छ बच्चा मार्न खोज्ने। एक त आफन्त दाई भाउजू भान्जाहरूको एकदमै अनुशासन र उनीहरूको योजनामा, अर्कोतिर ती अन्य महिलाहरू अनि मुक्ता गुरुङसँग सम्बन्ध झन् गहिर्याउँदै लग्यो। उसको घर 6-7 लाख रुपियाँ तिर्नु रहेछ, कता कता तिर्नु, मुक्ता गुरुङले रक्सी खाएको, अनि चुरोट खाने, तास खेलेर के के गरेर भ्याएको पैसा त्यो सबै मेरो श्रीमानले डलर ल्याएर तिर्दिनु भयो। डलर आउँथ्यो मेरो श्रीमानको बाहिरबाट, उहाँले 30 वर्ष काम गर्नुभएको अरे। त्यही पैसाले गर्दाखेरि आज म यहाँसम्म छु, मैले न्याय पाउन सकिरहेको छैन। पहुँच र पैसामै रहेछ न्याय भन्ने कुरो, त्यसमै संसार लागेको हुनु मेरो आफन्त लागेको।
पछि तपाईँको श्रीमानले अपहरण गर्नुभयो तपाईँलाई।
अनि त्यस्तो चल्दा चल्दै बस पारमा गएँ। अनि बस पार पुलिसकोमा अब कहाँ जानु त, नजिकको प्रहरी कहाँ जानु पऱ्यो होइन। जाँदाखेरि अनि पुलिसकोमा जाँदाखेरि उल्टै मलाई नि कुटेर यसलाई भित्र हाल्नुपर्छ, यत्रो लाख लाख पैसा खाने, डलर खाने, महिना 2500 डलर खाने श्रीमानलाई लिएर आएर यहाँ यसो गर उसो गर भन्ने, तँलाई लिएर अब भोलि त यहीँ, भोलिदेखि यहाँ आइस् भने तँलाई भित्र बाँधेर यसरी कुट्न लाउँछु भनेपछि अब जति जे गर्ने जाने बाटै मेरो टुट्यो। अझै पनि केही सिन नलाएर फेरि पनि म एकचोटि गएँ, जाँदाखेरि अनि भित्रै नभए तान्न थालेपछि कुटेर यसलाई यहीँ थन्क्याइदिनु भनेपछि जान छोडेँ। अनि देखिस् त मलाई कति स्वागत, तँलाई कसो गर्दो रहेछ भन्ने चाहिँ भन्न थालेँ।
श्रीमानलाई त्यो भन्नुभयो।
अनिखेरि त्यस्तो भएपछि अनि त्यहाँ पनि जान छोड्यो। अनि श्रीमानको झन् उसको र मुक्ताकर उसको सम्बन्ध झन् बलियो बनाउँदै लग्यो। अनि 81 5,000 डलर आएको भनेर हिसाब गर्दा गर्दै गर्दै थियो। अनि दुईजना जानुपर्छ निकाल्न भन्दा भन्दै लुगा बोकेर हिँडेपछि अनि 4-5 दिन नआइसकेपछि मैले सिक्री बेचेर नेपालगञ्जमा गएर अंश मुद्दा र अनि 3 भाइको संयुक्त जग्गा रोक्का गरेर आएको थिएँ कार्तिक महिनामा। त्योभन्दा अगाडि वैशाखदेखिको त्यो पीडा त मसँग छँदैछ, मैले बाँच्न नसक्ने, मैले खान नपाए कति पीडाहरू छँदैछ। त्यो पछि अनि त्यो अंश मुद्दा हालेर आएको एक हप्तामा अनि उहाँले योजना बनाउनु भएको रहेछ। अनि राति छुट्टी लिएर आउन थालेपछि त्यसपछि अनि मैले सिडिओ कार्यालयमा उजुरी हाल्न गएँ शान्ति सुरक्षाको। त्यहाँबाट पनि राम्रोसँग ऊ भएन। अनि हेडक्वार्टर पठाइदिएँ, हेडक्वार्टर पठाएपछि हेडक्वार्टरमा गएर त्यति साह्रो ऊ नै भएन। अनि इमेज च्यानलमा गएर भनेपछि भन्दा पो भएन
तपाईँ चाहिँ हरेक न्यायको लागि हरेक ढोका ढकाउनु भयो, तर कहीँबाट पाउनु
गरेको ढकढके पाइनँ। अनि पछि श्रीमान आफ्नो पहुँच पुर्याएर आफै जानुभयो। गएपछि मलाई नै कल गरे पुलिस काण्ड, तपाईँ पनि आउनु पऱ्यो, तपाईँले हालेको उजुरी श्रीमान पहिला चाहिँ अब आउनु भएन, अहिले आफै आउनु भएको छ भनेर। जाँदाखेरि त उहाँले क्यासिनोमा खेलेर सकेको 14-15 करोडको त्यो बिलहरू, चेकहरू र अनि 1 किलोभन्दा बेसी सुनको त्यो बिलहरू उहाँले आफैले बेचेर दुनियाँलाई बाँडेर सकाएर सुनको बिलहरू लिएर जानुभएछ। त्यो देखाउन साथै एसएसपीले मलाई नै, त्यो डिएसपी हो कि के थापा भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई नै उल्टै कराउन थाल्नुभयो। त्यहाँ भए जति पुलिसहरू मलाई नै सबैजना कस्तो खालको महिला, हामीले 20,000 रुपियाँ श्रीमतीले दिन सकेका छन्, यत्रो पैसा महिनामा दिएर पनि खाएर सिद्ध्याएर पनि अझ श्रीमानलाई जेल हाल्न आउने, श्रीमानमाथि उजुरी हाल्न आउने भनेर दुनियाँभरि भन्न थाले होइन, मङ्सिरको 8 गते। अनि मैले होइन यस्तो होइन, यसले झुटो कुरा गरेको, उसले जमानामा काठमाडौँ आएदेखि उसले बिल यसरी खेलेर खाएर मैले जे गर्छु तँमाथि दोष लाउँछु भनेर उहाँले भन्नु पनि भएको थियो। उहाँले त्यही गर्नुभएको भनेर म रुएँ, केही सिप लागेन।
एउटी महिला भएर न्याय माग्न जाँदा चाहिँ तपाईँले न्याय पाउनु भएन।
अनि पाइनँ। अनिखेरि लास्टमा महिनाको 60,000 दिने, 1,000 डलरको मात्रै हिसाब देखाएर 60,000 दिने भनेर कागज गर्न लाउनु भयो। म त बरु लिन्न, यसले मलाई मार्छ, म टाढै बस्छु, लिन्न भन्दा म त साइन गर्दिनँ भन्दा भन्दै साइन गरेर आउन बाध्य भएँ। साइन गरेर नआएदेखि मेरो त्यो 2 वर्ष नि नपुगेको छोरालाई चाहिँ जन्म कैद हाल्ने, मेरो श्रीमानले विष खान्छु भनेको थियो, विष खान खोजे मात्रै पनि तँलाई सम्म ल्याएर जीवनभर ल्याएर जेल हाल्छु भनेपछि साइन गरेर गएँ। साइन गरेर गएको अनि 3-4 दिन पछाडि मङ्सिर 14 गते उहाँहरूले एकदम सजिलो ठाउँ खोज्नु भएको रहेछ, त्यहाँ लगेर अहिले लगेर अहिले मान्छे मारे नपर्ने रिह्याब सेन्टरमा मिलाउनु भएको रहेछ। रिह्याब सेन्टरका मान्छे पनि पहिलादेखि रिसिबीको मान्छे थियो कोही मान्छे होइन, मसँग रिसिबी भएको मान्छेहरू थिए। अनि त्यहाँनिर मिलाएर योजना साथ धेरैजना योजना साथ मलाई त्यहाँनिर लगिएछ।
तपाईँलाई चाहिँ घरबाट अपहरण गरेर तपाईँलाई घरबाट अपहरण गरेर ऱ्याप सेन्टरमा लगियो।
घरबाट हो, घरबाट, हजुर, घरबाट 4-5 जना आएर
तपाईँलाई अपहरण गर्न लग्ने बेला चाहिँ के भनेर कस्तो अवस्थामा लग्नुभयो?
मलाई चाहिँ अपहरण गर्ने बेलामा चाहिँ म त्यही 6 बज्न लागेको थिएँ, छोरा लिन जान्छु भनेर स्कुलमा छोरालाई डे बोर्ड राखेँ, छोरीलाई त्यत्रो सानो बच्चालाई होस्टेल जान लागेको थिएँ। अनि 50 रुपियाँ खल्तीमा हालेर अनि सानो मोबाइल बोकेर जान लागेको थिएँ। जाने बेलामा अनि घरभरि मान्छे आयो, छिटो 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 भनेर त्यो श्रीमान एकदम आत्तिएर कराउन थालेपछि ला मलाई त साँच्चै मार्ने मान्छे बोलायो के हो भनेर म त आत्तिएर टोइलेट छिरेको थिएँ। टोइलेटमा भने लुक्छु भनेर छिरेको थिएँ। अनि टोइलेटको ढोका ढकढक क्यार दुनियाँभरि गएर मलाई बाहिर निकालेर अनि यही हो डिएसपी साहब हुन्छ अपराधी यही हो भनेर त्यो सुधीर चन्द्र अधिकारी भन्नेलाई उहाँले भन्नुभयो होइन। झापझुप कसैले घाँटी समाते, कसैले हात समाते, कसैले खुट्टा समाते, मलाई किन छुन्छस्, म एउटा पीडित हो, अंश मुद्दा हालेको मान्छे हो, बरु म अंश मुद्दा फिर्ता गर्छु, म एउटा पीडित मान्छेलाई के गर्नु खोज्छ तैँले भनेर भन्दाखेरि अनि लात्ताले हान्दै तल गाडीमा लगेर कालो सिसाको गाडीमा लगेर मुख थुनेर हात खुट्टा समातेर अनि त्यहाँनिर पुगाएर तैँले श्रीमानको अंश मुद्दा हाल्ने होइन, श्रीमानको डलर खाने तँ होइन, तँलाई चरित्रहीन पनि के आइमी, कलङ्क महिलाको रूपमा कलङ्क आइमी भनेर कुट्न थाल्यो, कपाल खौराउन थाल्यो। बच्चालाई श्रीमानको पैसा खुवाउने, उसलाई जसले रत्याउँछ हत्याउँछ, जसले उसलाई पगाल्छ उसले खाने पैसा थियो।
त्यो बाहिरको कानुनमा उल्लेखित नभए पैसा खाने त होइन भन्दै कुट्न थाल्यो। त्यो पनि अझ 3 भाग पाउँ भनेर हाल्ने त होइन भनेर भन्यो। कागजपत्र फाल्न थाल्यो, अदालतको आदेश भन्दै कागजपत्र खोइ अदालतकै लेखिया जस्तै कागजपत्र देखाउन थाल्यो र गृहमन्त्रीको छाप लागेको लाइसेन्स तँलाई ल्याएर तँ जस्तो मान्छे ल्याएर मार्ने ठाउँ हो यो, यो कुनै एडिकलाई राखेर एडिकलाई उ गर्ने ठाउँ त होइन भनेर भन्न थाल्यो। अनिखेरि कुट्दा प्लिज मलाई पठाइदिनु, म त्यस्तो होइन, अंश मुद्दा फिर्ता गर्छु, मानवसँग फिर्ता गर्छु, म बरु नाङ्ली पसल राखेर पनि खान्छु भन्दा तँ एउटा कलाकार पनि रहेछस्, तँलाई अब हिरोनी बनाइदिने भनेर कपाल फोराएर पुरै तालु बनाइदिएर त्यसमाथि भने फिनेल र नुन दलेर टाउकोमा त्यो तालुमा कस्तो बनाइदियो मलाई कपाल नआओस् भनेर। अनि अनुहार बिरुप भएको सबैले लात्ताले ढुङ्गाले इँटाले हानेपछि त डालो जत्रो टाउको भयो मेरो, आँखा यहाँ छ भन्ने पनि भएन, आँखाको स्वरूप कहाँ छ कान कहाँ छ भन्ने नि मलाई ऊ भएन। त्यस्तो बनाएपछि झन् अब राम्रै गर्ला त यति कुट्यो भने रातभरि पालै पिलो 6-7 जना केटाहरू आउने, लात्ता लात भकुर्ने, जसलाई निन्द्रा लाग्दैन आउने, टोइलेटको पानी खन्याइदिने। अनि
तपाईँलाई कुटपिट मात्र भयो कि अरू शोषण पनि भयो?
कुटपिट मात्रै भयो मेरो होसमा छँदा त। अब बेहोसमा के गर्यो मलाई त थाहा छैन। अब होसमा छँदाखेरि कुटपिट मात्रै, कति दिनसम्म मेरो त होसमा नआउने गरी मलाई त्यस्तो बेहोस बनाएर कुटेर कस्तो गर्थ्यो अब मलाई थाहा भएन। सबैजना लगाएर अनि टोइलेट केटा मान्छेहरूको टोइलेट जिब्रोले चाट्न लगाउने, अनि सिँगान खकार जिब्रोले चाट्न लगाउने, सिँगान खकार भएको पानी यत्रो खाल्टो खनेर त्यो खाल्टोमा दिनभरि डुबाइन्थ्यो, त्यही पानी मलाई खुवाउँथ्यो। मलाई लाग्छ अहिले म मान्छे हो कि जनावर हो, अहिले पनि म जनावर छु, त्यति बेला मलाई म मान्छे होइन म जनावर रहेछु जस्तो लाग्थ्यो।
तपाईँलाई जुन अपहरण गरेर लगिसकेपछि ऱ्याप सेन्टरमा राखेर तपाईँलाई जुन त्यहाँको टोयलेटकोमा चाट्न लगाइदिने, जुन जुन फोहोरो चिज छ त्यो चाट्न खान लगाइदिने गर्थे। हो, कालो मोसो दलाएर जुत्ताको माला साला लगाएर मुखमा सप्तरङ्गी त्यो मार्तलले निधारमा यो महिलाको रूपमा कलङ्क, यो चाहिँ ठमेलको छक्का हो, यो ठमेलको भालु, ठमेलको छक्का, श्रीमानको डलर खाएको पक्का हो भनेर पुरै लेखेर यो कहिले नजाने गरी महिनौ नजाने गरी लेखेर चाहिँ निधारमा राखेर अनि यहाँ ढाडमा एउटा मान्छे चढ्थ्यो, चार हात खुट्टा टेकाएर ल अब बोकेर हिँड भनेर घुमा कम्पाउन्ड घुमा भन्थ्यो, हैट घोडा हैट भन्ने माथि मान्छे केटा मान्छे, अनि नहिँड्यो भने लाठै लाठोले हान्ने। हरेक हरेक मैले के मात्रै गरिनँ त्यस्तो अवस्थामा त्यो गरिरहने सधैँ यत्रो टाउको बनाउने। अनि अब 8 महिनासम्म अनि लात्ताले पछाडिबाट हान्ने, खाना लाए बेलामा खा भनेर लगाउने, अनि खाना खाने बेलामा टोइलेटको पानी ल्याएर टाउकोदेखि त्यो थालसम्म सबै खन्याइदिने, अनि पालै पिलो फलाना यहाँ आउनु भनेर यहाँ आइज भनेर भनी गएपछि अनि त्यो पाडामा बस भने पाडामा बस्यो भने चारो टेकेर अनि बसेपछि त्यहीँ लात्ता लात हान्ने, अनि पछाडि हात बाँधेर यसरी पछाडि हात समाएर बस भनेर भने त्यो बसेपछि अनि यो मेरो रूप बिगार्नलाई हिरोनी भइरी कलाकार बनेर फिल्ममा खेल्न गइरी भनेर लात्ती घुमाएर ड्याममा हान्ने, कानको जाली मेरो फुटेको छ, मेरो गरेको छ।
कति महिना जति तपाईँले यो दुःख झेल्नु?
8 महिनासम्म मैले ईश्वरसँग शक्ति के माग्थेँ भन्दा मलाई लैजानु, म बाँच्न चाहन्न, म यो जनावरको जीवनमा झेल्न चाहन्न भनेर भन्थेँ।
जब तपाईँले दुःख कष्ट सहिसके पछाडि म बरु बाँच्न चाहन्न, म मरे पनि हुन्छ भन्नु थियो।
हो, म एकछिन पनि मलाई एकैचोटि मार्नुहोस्। हो, मैले श्रीमानको पैसा खाएको हो, मुक्ता गुरुङसँग नलाग्नु भनेको हो। अनि घर जग्गा पैसा जम्मा गरेर 3जना के छोराछोरीको अधिकार राखेर घर किन्नु मैले भनेको पनि हो। 3जनाको 4जना नाममा संयुक्त खाता खोल्नु पनि भनेको हो। म एउटा अपराधी हुँ, अनि अन्य महिलासँग नलाग, अरूलाई पैसा नदे मैले भनेको नि हो। मुक्ता गुरुङसँग नबोल भनेको नि हो। मुक्ता गुरुङ श्रीमान विपत्ता पारेको त्यो कुरा मैले हल्ला गरेको पनि हो। अब म मुक्ता गुरुङको खुट्टा
अहिले तपाईँको श्रीमानले अर्को श्रीमती बिहे गरिसक्नुभयो छैन?
बिहे गरेको भनेर बिहे गरेको उसले ऊ कानुनमा यसमा चाहिँ उल्लेखित गरेकै छैन नि, उसलाई छोडेको पनि छैन, उल्लेखित गरेको पनि छैन। उसको श्रीमान विपत्ता म आएको, म निक्लिएर आएको 73 सालमा निक्लिएर आएर झन्डै लगभग 2 वर्षसम्म उसको श्रीमान फर्केको भन्ने कुरा मैले सुनेको छैन होइन। कतिवटा मिडियाले इमेज च्यानलको मान्छेले कल गरेर सोधे उसको श्रीमतीलाई, अनि अरू मान्छेले पनि धेरैजना मान्छेहरूले सोधे, विपत्ता आफै भागेको भनेर उसले भने थाहा छैन भने मोबाइल चाहिँ भागेको मान्छेको मोबाइल, उसको मोबाइल चाहिँ कसरी उसँग हुन्छ त? अनि यो कुरा मैले श्रीमान अहिले जेलमा हुनुहुन्छ।
अहिले श्रीमान चाहिँ तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमानलाई चाहिँ जिल्ला अदालतले 7 वर्ष अनि के
उच्चले चाहिँ उसलाई 2 वर्ष सजाय गरेको छ। अनि जिल्ला अदालतमा सरकारी वकिल उनीहरूको पक्ष लागि प्रतिपक्षको फाइल बोकेर हिँडेर मलाई जिल्ला अदालतबाट हराइयो। न्यायको भिख माग्दै कागजपत्र बोकेर हिँडेको म धेरै भइसक्यो। कानुन मन्त्रालय गएँ कतिचोटि, प्रधानमन्त्री कार्यालय जाँदाखेरि जुन न्यायाधीश विरुद्ध यहाँ देख्न सक्नुहुन्छ कागजमा, न्यायाधीश विरुद्ध जिल्ला अदालतको गोपाल प्रसाद बास्तोला र अनि उच्चको सरला प्रसाद पाण्डे र सरला कुमारी पाण्डे र अनि अग्नि प्रसाद थपलिया भन्ने उहाँको विरुद्ध मैले हालेको छु। म पीडित मान्छे जिम्दै उपस्थिति हुँदैछु, म यस्तो घटना म माथि घटाएको, म यस्तो होइन, उनीहरूले यसो गरेको हो भनेर भन्दा भन्दै उनीहरूलाई सजाय भएन।
अब एउटा प्रश्नको जवाफ दिनुहोला। तपाईँलाई श्रीमानले लगायत अरू केही व्यक्ति मिलेर अपहरण गर्नुभयो। अपहरण गरिसके पछाडि तपाईँले 8 महिना जति दुःख झेल्नुभयो।
हजुर,
दुःख झेलिसके पछाडि तपाईँले श्रीमानको नाममा उजुरी हालेर श्रीमान अहिले जेलमा हुनुहुन्छ।
श्रीमानको नाममा उजुरी हाले भन्दा पनि कुरा यसो छ।
श्रीमान जेलमा हुनुहुन्छ भने अब चाहिँ तपाईँको माग के हो?
हजुर, अब चाहिँ ती सबै लास्ट स्टेप उसमा छ, सर्वोच्चमा पुगेको छ होइन। श्रीमान जेलमा हुनुहुन्छ, अरू मान्छे हिँड्छ जिल्लादेखि लिएर उच्च जिल्लाले जसो गर्यो उच्चले पनि त्यसै गर्यो। यी अपराधी एउटा मुद्दा परेको मान्छे 24 घन्टा थुन्यो भनेदेखि मैले कानुनी कुनै कुनै किताब पनि हेरेको थिएँ होइन, कति वर्ष सजाय भनेर लेखेको छ भने मलाई 8-8 महिना म यस्तो व्यक्ति होइन भन्दा भन्दै लगेको दिनदेखिको तँलाई मानव सामान हाल्ने, अंश मुद्दा हाल्ने, तैँले तागत कहाँबाट गरिस्, तैँले किन त्यसो गरिस्, मुक्तालाई नबोल भनेर मुक्तासँग नबोल भनेर किन भनिस्, किन डलर खाइस् भनेर मलाई बराबर मलाई चाहिँ त्यस्तो यातना दिएर मेरो प्राणको ज्यानको खेदो गरेर ज्यानै खतम गर्ने बाजी ठोकेर लाने तिनीहरू चाहिँ अपराधी होइन, तिनीहरूलाई सजाय हुन पर्छै पर्छ।
तपाईँको माग चाहिँ श्रीमान मात्रै अपराधी होइन, श्रीमानलाई साथ दिने र श्रीमानको पक्षमा बोल्ने मान्छे पनि अपराधी हुन्।
होइन, बोल्ने मान्छे मात्रै होइन, श्रीमानको योजनामा लगेर मेरो ज्यानकै नै खतम गर्छु भनेर श्रीमानको काँध हलुको बनाउँछु र मुक्ता र उसको चाहिँ सम्बन्ध जीवन म एकदमै सुखमय बनाइदिन्छु भनेर बाचा गरेर लैजाने तिनीहरूलाई पनि हुनैपर्छ।
श्रीमानबाट तपाईँले अंश पाउनु भएको छ कि छैन?
मैले लिएको छैन, मैले मुद्दा हालेको छु, लिएको छैन। मेरो माग मुक्ता गुरुमाथि अनुसन्धान होस्। यो कागजपत्र देखाउँछु, हेर्न सक्नुहुन्छ। मुक्ता गुरुङसँग अनेक ती सम्बन्धले श्रीमानले अपहरण गरेको भनेर। अनि मेरो गल्ती भनौँ कि अब
यहाँ चाहिँ तपाईँको श्रीमान मुक्ता गुरुङसँग लगाइसके पछाडि मुक्ता गुरुङलाई नि कारबाही हुनुपर्छ भन्ने तपाईँको माग।
कारबाही अपहरणमा उसको ठुलो हात छ होइन।
ए, तपाईँको श्रीमानलाई मुक्ता गुरुङले नै साथ दिनुभएको छ।
अपहरणमा साथ अत्यन्तै उसले जसरी हुन्छ श्रीमतीले, तेरो श्रीमतीलाई चाहिँ जसरी मेरो श्रीमानलाई हो त्यसै गर्नुपर्छ, नाम निशाना मेटाउनै पर्छ भनेर उसको चाहिँ एकदम जिग्री त्यो थियो छु।
दर्शकबिन, एउटा जुन उहाँको श्रीमानले अर्को पर स्त्रीसित लगाइसके पछाडि पर स्त्रीको सम्पूर्ण सपोर्टले चाहिँ मलाई मेरो श्रीमानले अपहरण गर्यो भनेर चाहिँ उहाँले मुद्दा हाल्नुभएको रहेछ। उहाँको श्रीमान यति बेला जेलमा हुनुहुन्छ भने उहाँको माग मेरो श्रीमान मात्र होइन, श्रीमानलाई फुल्ली रूपमा सपोर्ट गर्ने र अपहरणमा संलग्न अर्को
र मेरो जेठाजु भोजराज शर्मा पनि अब सम्पत्तिको रूपमा चाहिँ मलाई 10 लाखदेखि 50 लाखसम्म पुगेपछि उहाँले पनि एकदम अपहरणमा एकदम ठुलो हात गर्नु, यसलाई चाहिँ सिद्ध्याउनै पर्छ भनेर लाग्नु भयो।
धेरै अरू पनि साथ छ श्रीमानलाई साथ दिने।
जेठाजु मुख्य त मेरो जेठाजु र चाहिँ श्रीमान, त्यसपछि मुक्ता गुरुङ, त्यसपछि अरू तिनीहरू पैसामा चाहिँ ज्यानको अब जिम्मा लिने, जिउ ज्यानको अब खतम गर्ने जिम्मा लिने र सबै कमाइ गर्ने नाम कमाउने अरू चाहिँ छन्।
पक्कै पनि आदरणीय दर्शकवृन्द, हामीले उहाँसँग कुराकानी गरिरहँदा र उहाँको भिडियो तपाईँमा आज प्रस्तुत गरिरहँदा एउटा अन्यायमा परेको मान्छेले न्याय पाउनुपर्छ। उहाँले भन्नुभयो, मलाई अपहरण गरेर र्याब सेन्टरमा लगेर 8 महिनासम्म यातना दियो। एउटा नेपाली चेलीलाई 8 र्याब सेन्टरमा लगेर 8 महिनासम्म दिने नदिने यातना दिनु हो र उहाँले त्यो यातना सहनुभयो। यातना सहिसके पछाडि 8 महिना पछाडि उहाँ बाहिर निस्किनुभयो। बाहिर निस्केर उहाँले श्रीमानलाई यति बेला जेलमा हाल्नुभएको छ भने श्रीमानसहित श्रीमानलाई साथ सपोर्ट दिने अरू व्यक्ति पनि छुट्नु हुँदैन, उनी पनि केही दोषी छन् भनेर उहाँले उहाँहरू लगायत धेरैजनालाई उहाँले मुद्दा दर्ता गर्नुभएको छ। अब यो उच्च अदालतबाट माथिल्लो अदालतमा जाँदैछ, उच्च अदालतबाट सर्वोच्च अदालतमा उहाँको चाहिँ यो केस गइरहेको छ।
सर्वोच्च
दर्शकबिन, एउटा चेली जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ र कुनै पनि दोषी व्यक्ति उम्किनु हुँदैन। कानुनको नजरमा जसले अपराध गरेको छ त्यो व्यक्ति जो कोही पनि छुट्नु हुँदैन र उम्कनु हुँदैन भन्न चाहन्छु। पक्कै पनि उहाँले चाहिँ जुन उहाँको श्रीमान मुक्ता गुरुङसित लाग्नुभएको थियो र उहाँले आफै उहाँको बारेमा पनि केही भन्छु भन्नुभएको छ, भन्नुहोला।
मुक्ता गुरुङले चाहिँ आफ्नो श्रीमानलाई विपत्ता बनाएर मेरो श्रीमानसँग लागेर उसले चाहिँ गर्नु नगर्नु मेरो प्राणकै उसले चाहिँ मेरो प्राण नाउँ निशानै मेटाउने उहाँले चाहिँ योजना बनाउनु भएको छ। उहाँलाई जसरी पनि उहाँलाई पनि अनुसन्धान गरियोस्। मानवीयता कार्यालयदेखि लिएर चाहिँ प्रधान न्यायाधीशज्यूलाई, न्यायमूर्तिज्यू, मैले एकदमै म एउटा पीडित हुँ, न्याय दुईवटा कुरामा चलिरहेको छ अहिले, पैसा र पहुँचमै न्याय बिकिरहेको छ। यो दुईवटा कुरामा म अहिले भर्खर बाजी ठोकेर भन्न सक्छु, दुईवटा कुरामा चलिरहेछ। तर त्यस्तो हो भने पहिले दर्ता गर्न नदिन पर्ने थियो। जसरी हुन्छ मलाई न्याय दिनुपर्छ। तपाईँले एउटा न्यायमूर्ति मानेर मैले पूजा गरिरहेको छु मनमा नै। अहिले दुई ठाउँबाट एउटा
भनेपछि जुन तपाईँको श्रीमान पर स्त्रीसँग लाग्नुभएको थियो, उहाँको श्रीमान पनि अहिले बेपत्ता हुनुहुन्छ।
विपत्ता त्यति बेला मलाई भन्दा अगाडि नै विपत्ता बनाएर चाहिँ अनि उनीहरू चाहिँ कस्तो भने कस्तो सल्लाह छ भने फ्री लाइफ एकदम चाहिँ उनीहरूको चाहिँ जीवन एकदम राम्रोसँग बिताउने र कतैबाट केही पनि छैन, अब कोही कसैले पनि बाधा बन्धन खडा गर्न सक्दैन, अब हामी चाहिँ राम्रोसँग जिन्दगी बिताउने भनेर कसरी भन्दा अब रिहाब सेन्टर लगेर चाहिँ आमा चाहिँ यस्तो दुर्व्यसनी भएको थियो भने बच्चालाई पनि 2 दिनमै चाहिँ खतम गर्न सक्ने त्यो चाहिँ अवस्था भएको कारणले मैले दुर्व्यसन त्यही हो अंश मुद्दा मैले मेरो दुर्व्यसन भएछ होइन।
तपाईँ दुर्व्यसन गर्नुहुन्थ्यो या गर्नुहुन्थेन?
अनि अब श्रीमानको खाने
त्यति बेला तपाईँले मैले कुनै चिज दुर्व्यसन गरेको छु भने टेस्ट गरियोस् भनेर भन्नुभयो नि?
के को टेस्ट गर्नु, तँलाई टेस्ट त यही गर्ने भनेर अब कपाल खौराउनु थालेपछि कसरी भने त अदालतमा
त्यो तपाईँको जुन छोटो कपाल छ उहाँ गएर कपाल खैरिएको तपाईँको।
खौरेको यो त मेरो हजारौँ औषधिले पलाएको कपाल मेरो। म तालु थिएँ, म आउँदाखेरि तालु थिएँ 56 केजीको 20 केजी भएर निक्लिएको थिएँ। अदालतमा चाहिँ जाने बेलामा भर्याङ समाउँदै बस्दै उठ्दै मान्छेले समातेर लगे मलाई। म यस्तो निर्दोष छु, न्याय पाउँछु भन्ने ढुक्क परेर गएको नि, तर त्यस्तो होइन रहेछ। यो कागजको पीडितको रूपले होइन कि अब यो दुईवटा कुरामा जसको पहुँच र पैसा छ उसले न्याय पाउने, पहुँच छैन पैसा छैन भने ऊ चाहिँ जिउँदो लास भनेर समाजमा पनि ज्यान बचाउन गाह्रो। मेरो जिउ ज्यान धरापमा छ अहिले।
पक्कै पनि दर्शकबिन, हामी यति बेला न्यायलाई सम्मान गर्न चाहन्छौँ। न्याय जुन पीडितको पक्षमा हुनुपर्छ, एउटा पीडित महिलाको पक्षमा हुनुपर्छ। कसैले पनि एउटा पैसाको पहुँचमा र राजनीतिक पावरमा न्याय खरिद नगरोस्, एउटा हामीले पनि आग्रह गर्न चाहन्छौँ। र हामीले यो देशको कानुनलाई मान्छौँ, न्यायलाई मान्छौँ। न्याय मरेको छैन। दर्शकबिन, हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ, उहाँको दुःख वेदना तपाईँमाझ पस्केका छौँ। तपाईँले यो भिडियोलाई हेरिसके पछाडि धेरै नेपालीमाझ पुऱ्याइदिनु होला भन्न चाहन्छु र उहाँका बाँकी कुराकानी पनि तपाईँमाझ फेरि अर्को भिडियोमा ल्याएर आउने बाचाका साथ म रविन्द्र थापा पनि बिदा हुन्छु।